नमस्कार सबैजनामा। आज म तपाईहरुलाई ऐतिहासिक गजुलकोट राज्यको जुन दरबार छ, यो दरबार चाहिँ अहिले भत्काएर बनाउँदै गरेको अवस्था रहेको छ, जसको भिडियो चाहिँ म तपाईहरुलाई यो सानो क्लिप्स मार्फत देखाउने छु। यो दरबार चाहिँ पहिले ऐतिहासिक समयमा जुन एकीकरणको समयमा 2200-2400 राज्य थियो, त्यो एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहको फौजले गजुलकोट राज्यमाथि विजय प्राप्त गरेदेखि त्यहाँदेखि यो दरबारमा ढाल तरवारहरू राखेर पूजा आजा गरिन्छ, जुन चाहिँ दसैँको समयमा हामीले ठुलो मेला लाग्ने गरेको पाइन्छ। र तपाईलाई म बाँकी कुराहरू अर्को भ्लग्स मार्फत बताउने छु, अर्को भिडियो तपाईमाझ पस्किने छु। अहिलेलाई भने हामी लाग्दैछौँ बन्दै गरेको दरबारतर्फ।
यो चाहिँ हाम्रो माथि दरबार जाने बाटो, जुन चाहिँ यहाँ पहिले नै गेट बनाएको थियो। गेट चाहिँ अहिले आएर अलिक पुरानो भएको छ, कलर गर्नुपर्ने छ। यो बाटो हुँदै जानु। Hello hello hello, good morning. अहिले चाहिँ हामी आछौँ गजुलकोट राजदरबारको वरिपरि। यो चाहिँ हाम्रो गजुलकोट दरबार जाने ठाउँ हो, जहाँ चाहिँ हामी गजुलकोटको यो बाटो भयो। बाटोबाट आइसकेपछि बाटोमा पसलहरू छ। पसलहरूबाट आउँदाखेरि यसो हात हल्लाएर परिचय देऊ न त।
हेलो हेलो।
यो गजुलकोटको +2 पढ्ने विद्यालय श्री जनज्योति माध्यमिक विद्यालय हो, जुन चाहिँ गजुलकोट दलङ्गा भन्ने ठाउँमा अवस्थित छ।
पहिले श्री जनज्योति उच्च माध्यमिक विद्यालय थियो र अहिले +2लाई पनि मावि लेभलमा मान्यता दिने क्रममा श्री जनज्योति माध्यमिक विद्यालय नामाङ्कन भएको छ भने यो जुन माथि रहेको घरहरूलाई भत्काएर अहिले नयाँ बिल्डिङ स्थापना गरिएको छ र नयाँ जोस जागरका साथ शिक्षण कार्य भइरहेको अवस्था छ। यो विद्यालय 2033 सालमा स्थापना भएको हो र मैले पढेको विद्यालय पनि यही नै हो।
तल पाटेश्वरी भगवती माईको मन्दिर छ। जुन मन्दिरबाट चाहिँ हामी दमा बजाएर, झेली बजाएर, जुन बाजा गाजाका पञ्चे बाजा बजाएर दसैँको पूजा गर्छौँ। त्यो पूजा गर्दाखेरि विशेष गरी दसैँमा युज हुने बाटो हो। यो बाटो चाहिँ गाउँपालिका सरी वडापालिकाको भवनतिर जान्छ भने यो बाटो हाम्रो श्री जनद्वार प्रावितर्फ जान्छ। अब भने हामी जान्छौँ हाम्रो वडापालिकाको भवनतिर। यो चाहिँ हाम्रो यो तलबाट देखेको भवन हो। अब माथि गएर हामीले भिजिट गर्छौँ। अहिलेलाई हामी स्कुल जाने बाटो हुँदै आउँदैछौँ। आजको वातावरण पनि राम्रो छ, एकदम हरियाली देख्न सक्नुहुन्छ। सम्भवतः यो बर्खाको समय लागेर पनि हरियाली भएको हुनसक्छ। यो भयो स्कुल जाने गेट। हामी चाहिँ यो पुरानो भवन वडा कार्यालयको भवन छ र वडा कार्यालय सुनेश्री गाउँपालिका वडा नम्बर 6 कार्यालय गजुलकोटको यो वडापालिकाको भवन हो, जुन चाहिँ एकदमै राम्रो छ।
के
यहाँ दसैँ मेला चाहिँ राम्रो हुन्छ। त्यसपछि यो भवन देख्न सक्नुहुन्छ, वडापालिकाको भवन। हाम्रो यस वडापालिकाको भ्रमण पश्चात हाम्रो अबको भने यो यताबाट आए पनि हाम्रो यही ठाउँमा आइपुग्छ र यो बाटोबाट हामी यो भयो वडापालिकाको भवन। अब भने हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि गजुलकोट दरबार हेर्न।
ढुङ्गा देखाइदिनु अहिले
यो चाहिँ हाम्रो यो स्लेट ढुङ्गा लिएर आएको छ, जुन चाहिँ यो गजुलकोट दरबारको माथि छाउनलाई लिएर आएको हो। यो बाटो भयो। अब फाइनल्ली तपाईँले मन्दिर देख्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ हाम्रो दरबारमा प्रयोग भएको ढुङ्गाहरू हो, जुन चाहिँ हामीलाई हाम्रो यस गजुलकोट दरबारलाई एकदम आकर्षक बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो चाहिँ पुरानो ढुङ्गाहरू है। हेलो, यो चाहिँ हाम्रो बुट्टाहरू भयो दरबारको। यो ढोकाहरूमा झ्यालहरूमा प्रयोग भएको बुट्टा जुन चाहिँ काठमाडौँदेखि यहाँ लिएर दरबारलाई थप आकर्षक बनाउन प्रयोग भएका छन्।
झ्याल काठमाडौँबाट ल्याइदिएको भन्नु न।
यो चाहिँ दरबारबाट नजिकै देखिने गाउँ, यो कुवापानी गाउँ हो भने तल चाहिँ दलङ्गा पर्यो। अब यो भवनदेखि यो पारी देखिने चाहिँ मनगा भन्छ, जहाँ चाहिँ हामीले कुहिरो लगाएको देख्न सकिन्छ मनगा। अब यो देखिने चाहिँ पाली गाउँ हो। ऊ पारीको जुन चाहिँ पारी हल्का मसिना घरहरू देखिएको छ भने अब यो जाने उता बाटो छ जुन, त्यो चाहिँ पानी पोखरा गाउँ जाने बाटो हो। हामी त्यो बाटो जानुभन्दा अगाडि चाहिँ पहिले प्रयोग भएका जुन राजदरबारमा प्रयोग भएका इँटाहरू छ, त्यो इँटाहरू चाहिँ झिकेर अथवा भत्काएर अहिले नयाँ टाइपको यो ढुङ्गाको प्रयोग गरेर बनाएको छ।